समस्या मात्र होइन, समाधानका उपायसहित सकारात्मक सोच, यथार्थ टिप्पणी, यो हो कार्यक्रम यात्रा समृद्धिको। स्वागत छ यात्रा समृद्धिको कार्यक्रमको तेस्रो अङ्कमा। नेपालको राजधानी काठमाडौँमा हरेक कुरा समस्याको रूपमा देखिन्छन्। कतै खानेपानी, कतै फोहोर, कतै सडक त कतै सार्वजनिक शौचालय आदि आदि। तर आज भने हामी राजधानीकै मुहार कुरूप पार्ने गरी माकुराको जालो जस्तै देखिने तारको अवस्था र अन्त्यका लागि चालिएको तयारीको विषयमा चर्चा गर्नेछौँ। हो, राजधानीका बिजुलीका पोलमा असरल्ल तार छन्, जसबाट राजधानीको मुहार मात्र बिग्रिएको छैन, विद्युत सर्ट भएर मानवीय घटना भइरहेका छन् र अझ हुने खतरा पनि उत्तिकै छ। तर पछिल्लो समय नेपाल विद्युत प्राधिकरणले यो समस्या समाधानका लागि कदम चालेको छ। राजधानी सहर काठमाडौँ उपत्यका बिजुली लगायत विभिन्न सेवा प्रदायक संस्थाहरूका तारको जन्जालको भुमरीमा फसेको धेरै भइसक्यो। यिनै अव्यवस्थित माकुराको जालो जस्तै देखिने तारबाट करेन्ट लागेर कति मानिसको अङ्गभङ्ग भएको छ भने कतिको त करेन्टको एकै झड्कामा अमूल्य जीवन नै गएको छ। अब राजधानी सहरको यो दर्दनाक अवस्था केवल एकादेशको कथा बन्ने भएको छ। नेपाल विद्युत प्राधिकरणको पहलमा यसरी लत्रिएर बसेका तारलाई अन्डरग्राउन्ड गर्न भारतीय कम्पनी केआई इन्डस्ट्रिज लिमिटेडसँग ठेक्का सम्झौता समेत भइसकेको छ। यो काम आउँदो ज्येष्ठ महिनाबाट सुरु हुनेछ भने काम सुरु भएको 30 महिनाभित्र काम सकिसक्नुपर्ने नेपाल विद्युत प्राधिकरणको भनाइरहेको छ।
अहिले हामीले अब पर्टिकुलरली काठमाडौँ उपत्यकालाई नै फोकस गरेका छौँ अन्डरग्राउन्ड केबलको, किनभनेदेखि सहरी क्षेत्र भएको सहरको सुन्दरतालाई पनि असर गर्ने अनि यसले चाहिँ तारहरू अस्तव्यस्त हुँदाखेरि चाहिँ दुर्घटनाहरू पनि निम्तिन सक्ने यस्ता खालका चाहिँ कारणहरू अवस्थाहरूले गर्दाखेरि हामीले काठमाडौँ उपत्यका भित्रैबाट यो तारहरूलाई वितरण प्रणालीलाई अन्डरग्राउन्ड गर्ने, भूमिगत गर्ने भनेर हामीहरूले कार्ययोजना बनाएर हामी अगाडि बढिरहेका छौँ। नेपाल विद्युत प्राधिकरणले बोलपत्र आह्वान गरेर विधिवत रूपमा अहिले ठेक्का सम्झौता पनि गरिसकेको छ। भारतको केईआई भन्ने कम्पनीले ठेक्का पाएको छ र यो अब 2 महिना केही प्रक्रियागत रूपमा चाहिँ त्यस अलिकति समय लाग्ने हुन्छ भनेर भनेदेखि 2.5 वर्षभित्रमा, 30 मन्थ्सभित्रमा यसले आफ्नो सम्पूर्ण कामहरू यसले सक्छ।
पहिलो चरणमा काठमाडौँको पूर्व तथा दक्षिणमा पर्ने बागबजार, असन, दरबार मार्ग लगायत रत्नपार्क वितरण केन्द्रले समेटेको क्षेत्र र मध्य तथा उत्तरमा बालुवाटार, गङ्गबु, सामाखुसी लगायत महाराजगञ्ज वितरण केन्द्र अन्तर्गत पर्ने क्षेत्रमा विद्युत वितरण प्रणालीलाई अन्डरग्राउन्ड तथा स्वचालित बनाउन लागि हो।
पहिला चाहिँ हामीले अब यो दुईटा महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रमा यसलाई पाइलट प्रोजेक्टको रूपमा सञ्चालन गरिसकेपछि यसको सफलताको आधारमा, यसबाट हामीहरूले प्राप्त अनुभवको आधारमा अन्त पनि यो सेवालाई विस्तार गर्ने भन्ने चाहिँ हामीहरूले कार्यक्रम रहेका थियौँ। तर पनि अब एउटा काम सक्नको लागि अब 2.5 वर्ष कुर्ने, फेरि अब अर्को वितरण केन्द्रको कामको लागि फेरि 2.5 वर्ष गर्दाखेरि यो त धेरै नै लामो चाहिँ नि प्रक्रिया हुने भयो, धेरै लामो समय लाग्ने भयो भनेर हामीहरूले एउटा कुनै पर्टिकुलर वितरण केन्द्रमा भएको अन्डरग्राउन्ड केबलको चाहिँ नि तारको यो प्रगतिलाई प्रतीक्षा नगरिकन हामीहरूले एउटै समयमा अन्त पनि हामीहरूले यो बोलपत्र आह्वान गरेर हामीहरूले काम थाल्ने यो योजना हामीहरूले बनाएका छौँ।
ठेकेदार कम्पनीले भूमिगत प्रणालीको डिजाइन, सामान आपूर्ति, जडान र सञ्चालन गर्नेछ। महाराजगञ्ज र रत्नपार्क वितरण केन्द्रका मुख्य सडकमा 11 केबी र 400 भोल्ट प्रणालीलाई भूमिगत र अटोमेसन गरिनेछ। तार भूमिगत गरिएसँगै दुई वितरण केन्द्र अन्तर्गतका करिब 98,000 ग्राहकका घरमा स्मार्ट मिटर समेत जडान गरिनेछ। वितरण प्रणालीलाई भूमिगत गर्नुका साथै अप्टिकल फाइबर बिछ्याउने र बिजुली वितरणको तथ्याङ्क राख्न बेग्लै केन्द्र र दुई वितरण केन्द्रमा 90,000 आधुनिक स्मार्ट मिटर जडान गरिने योजना रहेको प्राधिकरणको भनाइ छ।
तत्कालका लागि हामीले काठमाडौँको रत्न पार्क र महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका 98,000 ग्राहकहरूलाई टार्गेट गरेर यो क्षेत्रको वितरण प्रणालीमा हामीहरूले सुधार ल्याउने प्रयत्न गरेका छौँ। साथै ग्राहकहरूको घरमा स्मार्ट मिटर पनि जडान गरिनेछ। मैले भने कि 98,000 ग्राहकहरू करिब यसमा पर्छन् भनेर भनेदेखि अहिले लगाइरहेको जुन मिटरहरू छ त्यो मिटरलाई चाहिँ रिप्लेस गरेर नेपाल विद्युत प्राधिकरणले स्मार्ट मिटर जडान गर्ने पनि यो यसको साथसाथै अर्को प्याकेजको रूपमा हामीहरूले अगाडि बढाउने कार्यक्रम रहेको छ।
विगतका दिनहरूमा अन्डरग्राउन्डका विभिन्न काम हुँदा हिउँदमा धुलाम्य, वर्षायाममा हिलाम्य हुने काठमाडौँका सडक तार अन्डरग्राउन्ड हुँदा भने यस्तो नहुने बताइएको छ। यसका लागि होराइजेन्टल डाइरेक्सन ड्रिलिङ प्रविधिको प्रयोग गरिने भएको हो। यो प्रविधि अपनाउँदा केही मिटरको दूरीमा दुईवटा खाल्टा खनेर बीचमा नै पाइप हाल्न सकिनेछ।
यो योजनाबाट जुन अहिले चाहिँ काठमाडौँ उपत्यकाका सडकहरूमा अन्डरग्राउन्ड गर्दाखेरि, ढल खन्दाखेरि, खानेपानीको पाइपहरू विस्तार गर्दाखेरि जुन प्रकारले अस्तव्यस्त भएर चाहिँ सडक खन्ने, त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ धुलाम्य हुने यो प्रकारको स्थितिहरू आइरहेको छ। यसमा चाहिँ नि नयाँ आधुनिक प्रविधि यसमा प्रयोग हुने हुँदाखेरि त्यस प्रकारको अवस्था यसमा सिर्जना हुँदैन भन्ने हामीहरूले अपेक्षा गरेका छौँ। यसमा होराइजेन्टल ड्रिलिङ प्रणाली एचडिडी भनेर भन्छ, होराइजेन्टल डाइरेक्सनल ड्रिलिङ, त्यो प्रणाली यसमा प्रयोग हुनेछ र यो प्रणाली अन्तर्गत दुईटा होल बनाएर, दुईटा प्वाल बनाएर त्यसभित्रबाट चाहिँ नि पाइप छिराएर हामीहरूले त्यो तारहरू बिछ्याउने काम गर्छौँ।
महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतको काम गर्न 2 करोड 55 लाख 81 अमेरिकी डलर र 1 अर्ब 1 करोड 70 लाख रुपियाँ कर बाहेक ठेक्का सम्झौता हुने प्राधिकरणले जनाएको छ। कम्पनीले रत्नपार्क वितरण केन्द्र अन्तर्गतको काम 2 करोड 29 लाख डलर र 83 करोड 15 लाख रुपियाँमा कर बाहेकको खर्च हुनेछ। नेपाल विद्युत प्राधिकरणको नेतृत्वमा हुने यो काम 2076 साल जेठ महिनाबाट सुरु हुनेछ र सुरु भएको 900 दिन अर्थात् 30 महिनामा निर्माण कम्पनीले यो योजना पुरा गरिसक्नुपर्नेछ। यो परियोजनाले विद्युतीय तार मात्र अन्डरग्राउन्ड गर्ने छैन, यो परियोजनाले अन्य सेवा प्रदायक सङ्घ संस्थाका तार पनि अन्डरग्राउन्ड गर्नेछ। अनि यो परियोजनाले कसलाई कति फाइदा पुर्याउँछ त? सर्वसाधारण के भन्छन्? काठमाडौँ उपत्यकामा माकुराको जालो जस्तै देखिने तारको व्यवस्थापन गर्नका लागि नेपाल विद्युत प्राधिकरणले महत्त्वाकांक्षी योजना अगाडि बढाएको छ, जसको नेतृत्व लिएका छन् लामो समयको लोड सेडिङको समस्याबाट आम नेपालीलाई लोड सेडिङ मुक्त बनाउन सफल व्यक्ति कुलमान घिसिङले। त्यसकारण पनि आम काठमाडौँवासीले काम हुनेमा आशा गरेका छन्। त्यसैले पनि यो परियोजनाले सफलता पाउनै पर्छ।
तारको कारणले गर्दाखेरि जस्तो अब घरको नजिकबाट तपाईँको नाङ्गो तारहरू गइरहेछ होइन, त्यसले डेन्जर त अभियसली निम्त्याउँछ नि होइन। तपाईँको त्यो तार सर्ट भएर कतिपय यहाँ हाम्रो मैले देखेको अनुसार पोलहरूमा पनि तपाईँको आगलागी भएको यहीँ नजिक पनि मैले एक डेढ वर्ष अगाडि म यहीँ नजिक बसेको बेलामा देखेकै हो होइन। ट्रान्समिटरले पनि एकदमै खतरनाक निम्त्याइरहेछ। त्यसमा पनि कतिपय बेलामा मान्छेहरूलाई लाएर मान्छेहरू घाइते भएर भएको अवस्था छ। यसमा।
यो पुरै त्यो माकुरको ऊ जस्तै तारले या गाडी ठुलो आयो कि अलि त्यो हाम्रो तार पनि त्यो चुर्ला भनेर डर छ, बिस्तारै लानु भन्नुपर्छ। अब यो तार चाहिँ त्यो अन्डरग्राउन्ड गर्नु पाए नै राम्रो।
तारले गर्दाखेरि लथालिङ्ग उसमा झुन्डिराखेको छ। जस्तै सानोतिनो टायर बल्यो भने पनि जस्तै अरू करेन्ट लाग्ने जस्तै होइन, आग लागेको सम्भावना बढी हुनसक्छ।
तार त अब ऊ यसो हेर्दाखेरि यसो कोही यता झुन्डिने, कोही उता झुन्डिने भइरहेछ होइन, कोही चुडिने। अब नजिक नजिक कोही कोहीले आगो बाल्छ, के हुन्छ त्यहाँ आगो पनि लाग्ने सम्भावना हुन्छ होइन। अब भित्र राख्यो, भित्र जमिनभित्र राख्यो भने त्यस्तो मिल्छ भने त्यस्तो राखेको राम्रो हुन्छ।
बिजुलीका पोलमा यसरी देखिएका यी तारहरू केवल विद्युतका मात्र भने होइनन्। यहाँ विभिन्न नेट प्रदायक कम्पनीका अलावा अन्य विभिन्न सेवा प्रदायक कम्पनीका तारहरू पनि रहेका छन्, जसले राजधानी सहरको मुहार बिगारिरहेको छ। त्यसकारण यस्ता सेवा प्रदायक कम्पनीका तारहरू पनि व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। यति बेला लथालिङ्ग अवस्थामा रहेका तारको कारणले रोइरहेको राजधानी सहरको मुहार हँसिलो बनाउनका लागि सबै निकायको समन्वय अनि सहकार्य जरुरी भएको इन्टरनेट सेवा प्रदायक कम्पनी मध्येको एक वर्ल्ड लिङ्कको भनाइ छ।
समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। अब तारहरू त अब कस्तो छ भने सेवा दिने हाम्रो एउटै मात्र बाटो भनेको त्यही पोलबाट नै हो, जुन हामीले विद्युत प्राधिकरणसँग गत 13-14 वर्षदेखि चाहिँ हामीले चाहिँ सम्झौता गरेर चाहिँ अहिले पोलमा तार राखिछोडेका छौँ। हामीले पोल मार्फत तार गर्दाखेरि सहरको ब्युटिफिकेसन अलिकति गयो भन्ने सबैतिरबाट त्यो कुरोको गुनासो पनि आएको छ र त्यो गुनासोलाई सम्बोधन गर्नको लागि भए पनि यो अन्डरग्राउन्ड गर्नुपर्ने चाहिँ अत्यन्त जरुरी नै छ। र यसको लागि सम्पूर्ण आइएसपीहरू कम्तीमा पनि अहिले 30-35वटा चाहिँ आइएसपीहरू चाहिँ नेपालमा सेवा दिइरहेका छन्। ती सबैजना मिलेर चाहिँ यो कार्य गर्नलाई समन्वय गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तार अन्डरग्राउन्ड भन्ने बित्तिकै सडकसँग पनि जोडिने कुरा नहुने भन्ने नै भएन। यसका लागि सडक विभाग र विद्युत प्राधिकरणको समन्वय र अन्य अध्ययनका लागि प्राधिकरणले 2 महिनाको समय छुट्याएको बताएको छ। यद्यपि डिभिजन सडक कार्यालय काठमाडौँले भने अहिलेसम्म कुरा नभएको बताएको छ।
आजको मितिसम्म लिखित रूपमा कुनै पत्र र सेड्युल, वर्क सेड्युल आएको छैन र समन्वय गर्नै पर्छ। समन्वय नगरिकन अगाडि बढ्न पहिला स्वीकृति लिनु पर्यो, स्वीकृति लिएर मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। कहाँ कहाँ गर्ने, कुन कुन सडकहरूमा सडकहरूको सेड्युलिङ पेस गरेर मात्रै स्वीकृति लिएर सडकसित अनि मात्रै अन्डरग्राउन्डिङ केबलिङको प्रोसेस अगाडि बढ्नुपर्ने हो। किनभने सडक भनेको जहाँ पाए त्यहीँ अब त्यतिकै खन्न पाइँदैन, यातायात सञ्चालन भइरहेको हुन्छ। यातायातलाई पनि सहजतालाई बिर्सिनु हुँदैन हामीले। अनि कहाँ काम गर्ने हो अब त्यो पहिला प्रि इन्फर्म गरेर, प्रि सूचना गरेर अनि त्यसपछि चाहिँ सडकलाई प्रि इन्फर्म गरेर गर्नुपर्ने हो। तर आजको मितिसम्म कुनै किसिमको चाहिँ हामीलाई जानकारी, लिखित जानकारी र सेड्युलहरू प्राप्त भइसकेका छैन।
जुनसुकै काम गर्नका लागि सहकार्य अनिवार्य छ। झन तार अन्डरग्राउन्ड गर्दा सडकसँग सम्बन्धित निकायसँगको सहकार्य झन अनिवार्य रहेको छ। झन तारलाई अन्डरग्राउन्ड गर्नका लागि महत्त्वपूर्ण निकाय सडक विभागसँगको समन्वय झन महत्त्वपूर्ण हुन सक्छ।
के छ भने उहाँहरूलाई जति कति चाहिने हो, सबभन्दा पहिला उहाँहरूको एरिया कति खन्ने हो, के गर्ने हो, एरिया फिक्स हुन्छ। त्यही फिक्स भएको आधारमा चाहिँ अब हाम्रो सडकमा पहिलादेखि अहिलेको चलन है, हाम्रो रेटहरू छ पर स्क्वायर मिटर यति पैसा उहाँहरूले जम्मा गरेर गरिसकेपछि मात्रै हामीले यहाँबाट स्वीकृति दिने हो। त्यो चाहिँ धरोटी बापत र पछि त्यो उहाँले कम्प्लिट गरिसकेपछि हामीले त्यहाँ मर्मत गर्नुपर्ने हुन्छ, त्यही प्रयोजनको लागि हो।
नेपाल विद्युत प्राधिकरणले काठमाडौँ उपत्यकाको तार व्यवस्थापन गर्ने भनेर लक्ष्य लिएसँगै विभिन्न नेट प्रदायक संस्थाहरूसँग समन्वय नभएको जानकारी पायौँ। त्यसपछि सडक विभागसँग पनि समन्वय नभएको जानकारी पायौँ। तर नेपाल टेलिकमसँग समन्वय भएको छ कि छैन बुझ्नका लागि यति बेला हामी नेपाल टेलिकमको केन्द्रीय कार्यालय आइपुगेका छौँ। राजधानीका बिजुलीका पोलमा देखिने तार केवल बिजुलीका मात्र होइनन्, यहाँ अन्य सेवा प्रदायक संस्थाका तारहरू पनि छन्। यिनै तारहरू भएको संस्था मध्येको एक नेपाल टेलिकमले भने आफै समन्वय गरेर अगाडि बढ्ने भएको छ।
विद्युतले चाहिँ अहिले जुन तार अन्डरग्राउन्ड गर्ने भन्ने भएको छ, यो चाहिँ रत्नपार्कदेखि उता माथि हाम्रो महाराजगञ्जसम्म नै अहिले पहिलो फेजमा गर्ने भन्ने कुरा भएको छ। यो चाहिँ हामीले पनि थाहा पायौँ। अनि अहिले चाहिँ हामीले समन्वय गर्नलाई चाहिँ हाम्रो वायरलाइन डाइरेक्टरेटको हाम्रो म्यानेजरहरू उहाँहरूसँग मतलब के कस्तो गर्न लागिरहेको भनेर उहाँहरू समन्वय गर्न चाहिँ उहाँहरू कन्ट्याक्टमा जानुभएको छ। अहिले चाहिँ होइन, सुरु भइसकेको छ समन्वय गर्न चाहिँ।
18 घण्टा लामो लोडसेडिङ जस्तो विकराल समस्यालाई निमित्यान्न पारेर देशलाई उज्यालो दिएका कुलमान घिसिङले नेतृत्व गरेको नेपाल विद्युत प्राधिकरणले पछिल्लो समय थालेको महत्त्वाकांक्षी योजना तार अन्डरग्राउन्ड सफल हुन्छ भन्नेमा सबैजना विश्वस्त छन्। प्राधिकरणको यो योजनालाई सफल बनाउनका लागि विद्युत प्राधिकरण आफै समन्वयको तयारीमा लागेको छ।
अवश्य पनि अब यो पहिला त संरचना निर्माण नै गर्नु पर्यो होइन। अहिले हामीहरूले काम थाल्न लाग्यौँ, अब यो ठेक्का अवार्ड भइसक्यो, साइन कन्ट्र्याक्ट नै साइन भइसक्यो भनेर भन्दै गर्दाखेरि आजको आजै त्यो तारहरू हटाउने त होइन। किन भनेर भनेदेखि आम ग्राहकहरू त्यसमा चाहिँ सम्बन्धित छन्, उहाँहरूले चाहिँ नि त्यसबाट कम्युनिकेसन को सुविधाहरू पाइरहनु भएको छ भनेर भनेदेखि त्यो आजै हट्ने होइन। तर जब हामीहरूले त्यस प्रकारको प्रणाली संरचना निर्माण गरिसक्छौँ, अवश्यै यहाँले भन्नुभए जस्तो फेरि ती सेवा प्रदायकहरूसँग हामीले एउटा सम्झौता गर्नुपर्ने हुन्छ, एउटा गाइडलाइन बनाउनु पर्ने हुन्छ र उहाँहरूको तारहरूलाई पनि अन्डरग्राउन्ड प्रणालीबाटै व्यवस्था गर्न सकिने प्रकारको अवस्था रहेको छ।
बिजुलीका पोलमा माकुराको जालो जस्तै देखिने तारका कारण सहरको मुहार मात्र कुरूप भएको छैन, जोखिम पनि उत्तिकै बढेको छ। त्यसकारण नेपाल विद्युत प्राधिकरणले चालेको यो कदम सराहनीय छ। असरल्ल यी तारका कारण दुर्घटना पनि दिनानुदिन बढिरहेका छन्। विभिन्न सेवा प्रदायक संस्थाका यिनै तारहरू व्यवस्थित नगर्दा झनै दुर्घटना बढेको हो। यही अवस्था अझै रहने हो भने करेन्टको एकै झड्कामा जो कसैको अमूल्य जीवन जाने सम्भावना पनि उत्तिकै छ। यो अवस्था आउन नदिनका लागि तारलाई पोलमा लगेर बाँध्ने निकायले समय समयमा तारको व्यवस्थापन गर्नु जरुरी देखिन्छ। देशको राजधानी काठमाडौँमा तारलाई अन्डरग्राउन्ड गर्ने कुरा चलिरहँदा उता प्रदेश नम्बर 5 को राजधानी बुटवलको योगी कुटीमा 500 मिटर तारलाई जम्मा 4 दिनमा अन्डरग्राउन्ड गरिरहेको सम्बन्धित इन्जिनियर राजेन्द्र मरासिनीले बताउनु भएको छ। नेपाल प्रहरीको तथ्याङ्कमा 2075 को साउनदेखि माघ 15 गतेसम्म नेपालका विभिन्न स्थानमा विद्युतसँग जोडिएका 518वटा दुर्घटना भएका छन्, जसमा 289 जनाको ज्यान गएको छ। त्यस्तै 297 जना घाइते भएका छन्। त्यसकारण विद्युत प्राधिकरणले चालेको यो कदम प्रशंसनीय छ। एकपटक कल्पना गरेर हेर्नुहोस् त, तार रहित राजधानी कस्तो होला? यसरी नै सबै निकायले सबै कामलाई महत्त्व दिँदै अगाडि बढ्ने हो भने समृद्धि पक्कै पनि हाम्रै पालामा सम्भव छ। हवस् त, आजलाई यात्रा समृद्धिको कार्यक्रम यति नै। अर्को अङ्कमा फरक विषय र प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम सञ्चालक म दिपेश दाहालसहित सम्पूर्ण टिम आज्ञा चाहन्छौँ। नमस्कार।